सम्पूर्णमा नमस्कार छ। आज म तपाईहरुलाई एउटा कुरा देखाउँछु। हेर्नु त, आँप खाने भनेर आँप लिएको है, यस्तो छ हेर्नु। यति सुरुमा अस्ति चाहिँ ल्याएको मैले के सोचेँ भन्दा ठुल्ठुलो आँप देखेँ यस्तो खालको है, एकदम ठुल्ठुलो। म तपाईहरुलाई देखाउँछु अझै। हेर्दा यस्तो छ हैन, काहीँ केही चोटपटक लागेको त्यस्तो सुई लागेको केही पनि देखेको छैन हैन। तर मैले धेरै नै ल्याएँ कि, अलि धेरै नै ल्याएँ। अनि तीन चारवटा चाहिँ काटेर खाएँ पनि हैन। सुरुमा लाग्यो मलाई यो काँचो भएको भएर मलाई एकदम खानु मन लाग्यो, काँचो काँचो खालको। अनि काँचो भएर होला सायद त्यस्तो खालको फिल भएको होला मलाई भन्ने जस्तो भयो हैन। एकदम अर्कै मेडिसिन जस्तो गनाएको के। अनि त मैले 2 दिन भयो राखिसकेको हैन, अब चाहिँ पाक्नुपर्ने। तर हेर्नुहोस् है यस्तो भयो के, पाकेको छ बाहिरतिर यसरी यसरी हैन। अनि तपाईँको यो खानै नसक्ने गनाएको छ कि, त्यस्तो पनि गनाउँछ र आँप भने कि। अनि यो भित्रको पनि त्यस्तै छ कि, हेर्नु न, तलको बाहिरको बोक्राको एक भाग जति पाकेको छ तर कुहिएको जस्तो कि, अनि भित्रपट्टि यस्तो छ, एकदम मेडिसिन हालेर गनाउन हालेको जस्तो कि, ठ्याक्कै मेडिसिन औषधि जस्तै गनाएको छ हेर्नु न। अनि ल अलिअलि पाकेको जस्तो टाइपको देखेर मैले गरेको, यो भित्रपट्टि हेर्नु न यस्तो कुहिएको टाइपको छ कि, भित्रपट्टि यहाँ यसरी कुहिएको छ, यति गनाएको छ नि यो कुहिएको जस्तो निर। अनि सबै त्यस्तै छ क्या आँप। यति धेरै ल्याएको थिएँ मैले, फेरि 3-4 किलै ल्याएको थिएँ कि। अनि काट्दै अर्को एउटा यस्तो भएको हो कि जस्तो लाग्यो। हेर्दाखेरि एकदम राम्रो छ फेरि हैन, के भएको होला र जस्तो छैन, त्यो केही भएको जस्तो छैन, हेर्दा एकदम क्लियर राम्रो छ हैन, हेर्दा पनि एकदम राम्रो छ, एकदम मिठो होला जस्तो छ। मैले अझै यस्तो चाहिँ आँप चाहिँ मिठो हुन्छ भनेर धेरै ल्याएँ हैन। तर मलाई मेरो आफ्नो पैसाको त घाटा भयो भयो, स्वास्थ्यको पनि घाटा हुने भयो कि। मैले 3टा जति त्यस्तो मैले त्यस्तो मानेको होला भनेर त्यस्तो सोचेर खाइदिएँ पनि कि। आज त मैले त्यो फिल नै गरेँ कि। हेर्नु न, यो बाहिरपट्टि यस्तो पाकेको जस्तो छ है, यति गनाएको छ, यति गनाएको छ, हेर्नु यति गनाएको छ, यो किचड यो कुहिएको जस्तो गनाएको छ हैन। अनि भित्र चाहिँ यहाँ फेरि पाकेकै छैन, हेर्नु न, यहाँ पाकेको छैन हैन। अब के भने यहाँ बाहिर मात्रै पाक्नु पर्ने, यो बिचमा चाहिँ नपाक्नु, अनि फेरि यहाँ पाक्नु के। हेर्नु न, यहाँ मुनिबाट पनि पाकिरहेको छ, यति गनाएको छ, हेर्नु यति गनाएको छ, यस्तो छ हेर्नुहोस् त। यो कसले होला यस्तो गर्ने, यो चेक जाँच नभएको हो कि होइन, यस्तो छ कि। हेर्नु न, हेर्दै कुहिएको जस्तो कि, यति सेन्ट आहा, यति सेन्ट आहा, यो यति बास्ना मारेछ यसले, त्यो खानै नसकिने खालको बास्ना मारेछ कि। अब यो अब खाउँ, यो आफै यो विषादी, यो यत्रो अस्ति नै खाइसकेँ, यसले कति समस्या पार्ने हो, पेटै दुखिरहेको छ मेरो होइन। अब यो के भएर हो यस्तो भएको, यो आँप कसले चाहिँ यो के यसमा सुई लगाएको हुनुपर्छ कि भने कुनै कुनै खालको यसमा चाहिँ औषधि हालेको हुनुपर्छ होइन, नै भने यस्तो नहुनुपर्ने, यस्तो आँप कसरी यस्तो भयो, यो भित्र यहाँसम्म गएर कुहिरहेको छ होइन, भित्र यसरी कुहिएको छ, एउटा मात्रै होइन सबै त्यस्तै छ कि। यो यहाँ यसरी कुहिएको छ, बाहिर यो बिचको भागमा फेरि ठमठमी छ, मानौ के मेडिसिन हालेको जस्तो। यो बिचको भाग त हामीले खाँदाखेरि त काँचो भए पनि मङ्ग बसाउने होइन, मिठो हुने हुन्छ नि, त्यस्तो छैन कि, यो फरक छ, यो औषधि नै हालेको जस्तो छ कि यो बिचको आँप पनि। अनि बाहिर बोक्रातिर पनि पाकिरहेको छ कि, फेरि बोक्रातिर पनि यसरी यसरी हेर्नु त, बाहिरको एक भाग पाकेको छ थोरै, अनि पाकेको पनि कस्तो छ नि त गुलियो मिठो छैन कि, यो औषधि ठ्याक्कै औषधि ल त्यो ट्याब्लेट औषधि हुन्छ नि, त्यही पिसेर हाले, यसमा हालेर माथिबाट राखे जस्तो खालको गनाएको छ हेर्नुहोस् त। भनेपछि अब फलफुल खाएर तागत लाग्छ भनेर हामीले सोच्नु कि होइन, अब यसो अब शरीरको लागि भनेर यसरी चाहिँ फलफुल लिएर खान खोज्यो, प्रायः जस्तै यस्तै हुन्छ कि। अनि अस्ति नै मैले ल्याएको उसमा पनि यस्तै थियो, के भन्छ भुइँ कटहर पनि यस्तै थियो होइन। प्रत्येक फलफुलहरू खानभन्दा नखान फाइदा जस्तो लाग्न थाल्यो। हेर्नु त यस्तो यस्तो हेर्नु न, यस्तो के हो यो, अझै यस्तो छ, यस्तो छ हालत के।
फलफुलको हालत यस्तो छ। यो कसले होला यस्तो गरेर चाहिँ ल्याउने? यो निकाय कहाँ होला होइन? यो आएको चाहिँ यो नेपालमै फल्या हो कि यो भारत इन्डियातिर फलेर यता पठाएको हो कि होइन? यो के हो यो कसले यस्तो गरिरहेको छ? अनि यो यसको चेक जाँच भएको छ कि छैन होइन? यो के भएको हो खास नेपालमा यस्तो जताकतै जताकतै केही खाएर खाइसक्नु छैन भनेर ल जे पनि विषादी विषादी, जे पनि विषादी नै बेचिरहेको छ कि। हेर्नु त, यस्तो लापरवाही छ स्वास्थ्यमा, हाम्रो स्वास्थ्यमा यति लापरवाही छ, यति लापरवाही छ, कुरा छोड्नु कि। यस्तो अब यस्तो खाएर हामीलाई चाहिँ तागत आउला भन्न सकिएला त हामीले? अब हामीले चाहिँ केही फलफुल खाएर हाम्रो शरीर स्वस्थ बनाऊ भनेर फलफुल खान खोज्ने, तर फलफुलको हालत यस्तो छ, आफै यस्तो कुहिएको होइन, यति सडेको। हेर्नु त, यस्तो राम्रो आँपमा अनि औषधि नै हाल्नुपर्ने त्यस्तो के थियो होला भन्नु त? यसको समय अवधि पुगेपछि त यो आफै पाकिहाल्थ्यो नि, होइन र? यो समय अवधि पुगेपछि यो आफै पाक्थ्यो, यति राम्रो आँप होइन, अनि खानाको लागि नि कति स्वास्थ्यकर हुन्थ्यो। अब यो कोही ठाउँ पाकेको छ, कोही ठाउँ पाकेको छैन, यो के कारणले यस्तो भएको थाहै छैन। यस्तो छ हालत भने यस्तो छ। अब कसरी चाहिँ यो कसलाई भन्नु, के भन्नु होइन? अब यो खाउँ आफ्नै लागि बेफाइदा, फालौँ कति मनखत लाग्यो, पैसा हालेर ल्याएको चाहिँ जसलाई पनि मनखत लाग्छ होइन, त्यो फाल्नु मन लाग्दैन। अब यो कुहिएर जाने हो होइन। अब फर्काउँ भने पसलवालालाई फर्काउँ, यो आँप यस्तो रहेछ भनेर फर्काउँ भने अब आधीभन्दा धेरै काटेर हेरेर अब फालिसक्यो होइन। अब फर्काउँ भने पनि यस्तो, अब यस्तो छ हालत। अब फर्काउँ भने पनि के मुखले फर्काउँ, के भनेर फर्काउँ होइन? उसले पनि अब यो देखेर ल्याए होइन, उसले पनि राम्रै ल्याएर राम्रै बेचेर पैसा पार्छु भनेर ल्याएको होला। यो आँपको हालत यस्तो छ, खाइ नसक्नु। अब के भन्नु, हेर्नु न, यस्तो कुहिएर गनाएर सडेको, यो एउटा मात्रै होइन, सबै त्यस्तै के, सबै त्यस्तै। अब के भन्नु, दिक्क लाग्यो, दिक्क लाग्यो देखेर। अब आँप नखाने निर्णय गरिसक्यो मैले, अबको आँप चाहिँ नखाने। अब फलफुल पनि त्यति खानु मन छैन मलाई, डर लाग्यो मलाई त यस्तो देखेर त। हामीले त यति धेरै मेडिसिन, यति धेरै यस्तो हाम्रो स्वास्थ्यमा असर पर्ने यस्तो खालको चिजहरू खाइसकेपछि हामीलाई चाहिँ के होला त होइन? छिटै रोग लाग्नु, अनेक विभिन्न किसिमका रोग लाग्ने कारण त यिनै रहेछ। यो कहाँबाट आएको, यो आँप कहाँबाट आयो? पक्कै नेपालको होइन होला जस्तो लाग्छ होइन। यो पक्कै पनि यो इन्डियाबाटै आएको हुनसक्छ। यस्तो यस्तो खालको आँपहरू आउँदा पनि चाहिँ यो कति चेक जाँच नभएको, यसको परीक्षण कस्तो नभएको, यो बजारमा त्यसै ल्याएर बेच्न पाउने कस्तो खालको व्यवस्था हो होइन। मलाई सोचेर अचम्म लागिरह्यो कि आफ्नै देशको यो परिस्थिति, आफ्नै देशको हालत देखेर कहिले कसो यति दिक्क लाग्छ, यति दिक्क लाग्छ भने कसमै मनभित्रबाट कसम बाहिर उत्रेर लड्न जाउँ जस्तो, मान्छे आवाज उठाउँ जस्तो खालको फिल त हुन्छ होइन। एक्लै बोलेर नहुने यस्ता कुराहरूमा को बोल्नुपर्ने, कसरी कहाँ जानुपर्ने, त्यो अब त्यो तरिका पनि थाहा छैन। अनि चाहिँ कसैले अब यो मैले मात्रै त किनेन यो आँप त, एक मैले किन्दाखेरि यो चाहिँ सायद यो कति थियो, सायद त्यो यत्रो त्यो उसमा राखेको हुन्छ नि, के भन्छ त्यसलाई, क्यारेटको एक क्यारेट दुई क्यारेट थियो क्या, मुनिबाट एक क्यारेट, यो माथिबाट एक क्यारेट भनेपछि त यो आँप त पक्कै पनि बिक्री भयो होइन। भनेपछि यत्रो आँप कतिजनाले खाइसके होइन। अनि यो आँपसँग आएको अरू पनि थियो होला सायद, यो बेच्न ल्याएको भाइले चाहिँ ल्याएको एक क्यारेट दुई क्यारेट थियो भने अरू मान्छेले कति लग्यो होलान्, कतिजनाको स्वास्थ्यमा यस्तो हेलचेक्राइ भयो होला होइन। सोचेर अचम्म लाग्छ कि यस्तो गरेपछि मान्छेहरूले यस्तो यस्तो गरिसकेपछि अनि के होला त अवस्था। हेर्नु त, मान्छेको स्वास्थ्यमा कति खेलबाड छ, कति खेलबाड छ। मान्छेलाई जसलाई जे गरे पनि हुने, जसो गरे पनि हुने। हेर्नु त, यस्तो खाइ नसक्नु, यस्तो पनि गराउने हो। यस्तो फल जस्तो चिजमा कति कति विषादी हालेको छ, कति विषादी। हेर्नु त, यो आफैमा यति हेर्दा स्वच्छ देखिन्छ, यो यति ठुलो आँप फलेको छ होइन, यो आफै बेला मौकाले आफै समयमा पाकेको भए कति राम्रो, कति मिठो खान पाइन्थ्यो। यो यस्तो।
यो बिचमा चाहिँ यस्तो टिपेर हैन, बेला अवस्था नपुगिकन टिपेर औषधि हालेर मान्छेको स्वास्थ्यमा खेलबाड गरेर यस्तो गरिरहेको छन् मान्छेहरूले। हेर्नु त, जे जसलाई जे मन लाग्यो त्यही गर्न पाउने कि यो के खालको चाहिँ नियम हो, यो कस्तो खालको हो, कस्तो यो यहाँ मैले यहाँ भिडियो खिचिराख्दा पनि नि मेरो नाकभित्र ठुसेको छ कि, नाकभित्र गएर यति सेन्ट हानेको छ नि, त्यो ठ्याक्कै ठुल्ठुलो हस्पिटलहरूमा जुन तपाईँको वीर हस्पिटलहरू तपाईँको यति फोहोर हुन्छ नि, हस्पिटलभित्र पस्दा कस्तो हुन्छ मेडिसिन गनाएर, त्यस्तै गनाएको छ। आँप त मङ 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 बसाउने होइन र भने, आँप त मङ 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 बसाउँछ, एकदम मिठो बास्ना आउँछ, खाउँ खाउँ लाग्ने खालको हुन्छ। तर यो त हस्पिटलभित्र पस्दा जुन गनाउँछ नि मेडिसिन औषधि, त्यस्तै गनाएको छ। ल के भन्ने अब, यो कसलाई भन्ने, हेर्नु त यस्तो पनि गर्ने हो त, दिक्क लाग्यो कि एकदम के खाउँ जस्तो लागेर खाना पछाडि अनि आँप खाउँ भनेर निकालेको यस्तो छ। बाहिरबाट हेर्दा अब पाकेको जस्तो लागेर खान लागेको, बिचमा पाकेको छैन, छेउमा पाकेको छ, भित्र पनि कुहिई कुहिई पाकिरहेको छ। त्यो पाकेको पनि फेरि एकदम नर्मल खालको छैन कि, खान लायकै छैन कि, नर्मल खालको मङ्ग बसाएको एकदम मिठो छैन कि, एकदम ठुसठुसी गनाएको, मुखमा हाल्नै नसक्ने गनाएको छ कि। यो कुहिएको पनि होइन कि, कुहिएको भएको भए त यो बिचको कुहिनु पर्ने होइन। अनि हेर्नु न यहाँ तल्लोपट्टि यसरी कुहिएको छ कि, यसरी कुहिएको छ नि, यो औषधि नै जस्तो गनाएको छ कि यो बिचमा हेर्नु न यस्तो रन छोडेको छ, यति गनाएको छ, यति गनाएको छ, कुरै छोड्नु कि। यो सबै त्यस्तै छ कि, सबै त्यस्तै छ। कति काटिसकेँ मैले, अस्ति पनि काटेको त्यो काँचो काटेको थिएँ, दुईवटा काटेर खाएको, उहाँले पनि पेटै दुख्यो भनेर भन्नुभएको थियो, मलाई पनि त्यस्तै गराएको थियो। त्यस्तो भइसक्यो। अस्ति नैबाट काटेर खाएको छु, अहिलेसम्म अब पाक्छ होला एक दुई दिनमा भनेर चाहिँ ल्याएको, अलिअलि काँचो काँचो टाइपको, अब यस्तो छ हालत यसको। औषधि नै हाले हो क्या यो चाहिँ, नत्र भए सामान्य यो पाके पनि सामान्य यो मिठास नै आउँछ क्या आँपको, तर यो मिठास छैन यो आँपमा, एकदमै औषधि नै छ। यो जाँच्यो भने औषधि नै हुन्छ कि यसमा चाहिँ। यस्तो पनि कसरी खानु र। अब मन पनि भताभ्याङ्ग भयो, मनमा निराशता आयो होइन यो देखेपछि। अब फलफुल नखाने निर्णय गरेँ, त्यो पनि विशेष गरी आँप नखाने नै अब निर्णय गरेँ मैले। तपाईँहरू पनि एकदमै सजग रहनुहोला स्वास्थ्यको एकदमै, तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको धेरै नै ख्याल गर्नुहोस् होइन। यस्तो यस्तो भइरहेको छ, अब यति राम्रो राम्रो आँपहरूमा यस्तो औषधि हालेर बिक्री भइरहेको छ भनेपछि हाम्रो स्वास्थ्यमा कति असर पर्छ। त्यही भएर आफ्नो स्वास्थ्यको एकदम विशेष विशेष ख्याल राख्दै फलफुलहरू पनि एकदमै त्यो समय अनुसार होइन चल्ने फलफुल मात्रै विशेष गरी खानुहोस्, त्यो पनि आफ्नै नेपालमा उत्पादन भएको चिजहरू खानुहोस्। यो विदेशी जस्तो लाग्छ, सायद यो नेपालमा भएको भए सायद यस्तो हुन्थेन होला, नेपालको मान्छेहरूले यतिसम्म गर्न अलि सक्दैनन् होला जस्तो लाग्छ मलाई। तर यो इन्डियाबाट आउने प्राय यस्तै यस्तै चिजहरू हुन्छ। त्यही भएर एकदमै ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोस्। त्यो माथि मौसम त्यस्तै छ, अब मौसमले गर्दा पनि बिरामी हुने, त्यो माथि यस्तो यस्तो चिज खायो भने स्वास्थ्यमा के असर पुऱ्याउने, यसले पछि गएर यसले के चाहिँ असर निकाल्ने हो थाहा छैन। अब अलिकति खाइसक्यो, अब यसले के के असर देखाउने हो पछिका दिनहरूमा होइन। आज मेरो खुट्टा नै फर्किएको थियो कि, हिजो खाएको थिएँ मैले, हिजो अस्ति खाएको थिएँ, खुट्टा नै फर्किएको छ होइन। आज यति कमजोर फिल भएको छ, खुट्टा दुखेको आफै त्यसै के खुट्टा फर्लक्कै फर्लक्कै मासु पल्टिएला जस्तै भएको छ। यस्तो यस्तो अहिले नै हिजो अस्ति खाएको नै त्यस्तो समस्या देखाइसक्यो। आज एकदमै मलाई लो फिल गरायो कि, अनि मैले तर पनि मैले त्यो यादै नगरेको कि, आज बल्ल यो आँप काटिसकेपछि अझ अलिकति त मैले खाइ पनि सकेको थिएँ। हेर्नु न, ए खाएको छु देख्नुभयो, ए खाएर खाँदा त यति गनायो यति गनायो भने खानै नसक्ने खालको मेडिसिन जस्तो गनाइसकेपछि मैले यसलाई अब नखाने निर्णय गरेँ, यसलाई फालिदिन्छु म। तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको धेरै ख्याल राख्नुहोस् है। मैले तपाईँहरूलाई थोरै जानकारी पनि दिन चाहिरहेको होइन। यस्तो आफ्नो शरीरको ख्याल गर्नुहोस्। अनि यो काँचो आँप त किन्दै नकिन्नुहोस्। काँचो भन्नाले हल्का अब पाक्न लागेको, रेडी भएको जस्तो पहेँलो पहेँलो देखेर यस्तो खालको नकिन्नुहोस्। प्राय आँपहरू एकदम सोचेर विचार पुऱ्याएर नै किन्नुहोस् ल। आँप एकदमै ख्याल गरेर किन्नुहोस्। अबको आँपहरू सिजन सकिसक्न लागेको छ, त्यही भएर यो सुई लाउँदै अनेक खालको आँपहरू चाहिँ आइरहेको छ। त्यही भएर एकदमै ख्याल राख्नुहोस् है, आफ्नो र आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। एकदमै चिनेर मात्रै, बुझेर मात्रै, राम्रोसँग मात्रै किनेर खानुहोस्। फलफुलहरू खानु त खै विषादी खानु बराबर भइसक्यो। अब आफ्नो स्वास्थ्यको धेरै ख्याल राख्नुहोला भन्दै मैले आफ्नो कुराहरू तपाईँहरूमाझ पनि यो मैले भनेको छु होइन। तपाईँहरूलाई पनि एकदम सुरक्षित रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भन्नको लागि सजगता अपनाउनु होला भनेर मैले यो भिडियो बनाएँ। अनि तपाईँहरूले पनि एकदमै आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।